कुरो त बुझिया छ हजुरले त, अब केही पनि होइन भन्ने पनि बुझ्नु भएको छ, मैले पनि बुझेको छु अथवा सरले पनि
अँ,
उम्।
बुझ्नु भएको छ। तर त्यो बुझिएको कुरा र बोधगम्य कुरा अथवा बोध भएको होइन, आफूलाई चाहिँ यो हो है भन्ने खालको चाहिँ त्यो नै दूरी छ नि त त्यहाँ।
उम्, अँ।
त्यो सम्भोगदेखि समाधिको दूरी त्यति नै छ क्या, जति चाहिँ
बिचमा चाहिँ त्यति छ।
बिचमा चाहिँ छ।
त्यति छ क्या। सम्भोगदेखि समाधिको दूरी जति छ नि
त्यो चाहिँ हो।
से सम्भोग से नै मात्रै छ मेन कुरो।
त्यतिकै दूरी। हजुर
सम्भोग से समय
समाधि त पुगिगयो नि फेरि माथि नि।
त्यही त मैले भने, सम्भोगदेखि समाधि, सम्भोग समाधिको जुन दूरी छ नि
सम्मले चाहिँ के हो त भन्दा त्यति नै हो।
एक क्षण आउँछ होइन त्यसको।
त्यति दूरी, त्यति जति दूरी छ नि त्यति दूरी नै त्यो हाम्रो बुझाइदेखि बोधसम्मको छ क्या।
अँ, उम्,
अनि त्यो बिचमै सबै कुरा आउँछ, अनि त्यही कुराले नै जन्मौँ जन्म लाग्छ। अनि अहिले हामीले यो बुझिरहेछौँ, बुझ्न चाहिँ अब सरले अघि मलाई अघि हाम्रो खेम सरले जुन भन्नुभयो नि, जस्तो अहिले हजुरले जुन खाले दृष्टिकोण बनाउनु भएको छ, जुन स्टेट अफ माइन्डमा हुनुहुन्छ, जुन मानसिक अवस्था अथवा चाहिँ एउटा आध्यात्मिक सोचमा हुनुहुन्छ, म छु कोही पनि छौँ, त्यो चाहिँ हजुरको अबको 10-20 वर्ष होइन, अब केही महिनापछि पनि फरक हुनसक्छ।
हजुर। उम्,
जस्तो अहिले हजुरले भन्नुभयो नि त, म
हुन्छ।
त्यो त हुनसक्छ।
केही पनि होइन अथवा चाहिँ त्यो भन्ने, त्यो किनभने त्यो अहिले हजुरले चाहिँ कुरा सुनेर, अरूको कुरा सुनेर भन्नुभएको छ होइन, तर आफ्नै बोधले भन्ने कुरा त फरक हुन्छ नि त।
उम्, उम्,
हो, त्यो समय चाहिँ हामीलाई धेरै लाग्छ, त्यो जुनी जुनी पनि लाग्न सक्छ, कति जुनी लाग्न सक्छ।
हजुर
हामी त्यो स्थितिमा कहाँ छौँ भन्ने नै थाहा छैन नि त। कुरा बुझ्नु र त्यसलाई चाहिँ नि आफ्नो व्यवहारमा देखिनुमा फरक हुन्छ भन्ने चाहिँ त्यति धेरै फरक छ क्या। अनि त्यसैको हाम्रो अभ्यास हो। अब हामीले त्यही भएर पनि म के भन्छु भने, अघि हामीले जुन हजुरले भन्नुभयो पढ्नु पर्दैन, केही पनि म पढ्दिनँ होइन, यो सबै कुराहरू केही पनि होइन, आखिरी पुग्ने त त्यही हो भन्ने कुरा हजुरको चाहिँ आयो।
हजुर
तर त्यो पुग्नलाई त त्यो संस्कारले पढाउँछ नि क्या हजुरलाई। अहिले हजुरलाई ढिलो अहिले नपढाउला,
उम्,
हजुर।
भोलि नपढाउला, हजुरले एक बेला त्यो पढ्नै पर्छ क्या।
उम्, हजुर
किन त्यो संस्कार त्यो बेला त आउँछ नै होइन। जति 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 ढिला हुन्छ त्यो हजुरको त्यो बोधको दूरी पनि टाढा टाढै हुन्छ, मलाई त्यस्तो लाग्छ
हजुर।
होइन।
उम्,
जस्तो अब अलिकति प्रसङ्ग मैले अब्जर्भेसन गरेको कुरा मात्रै गर्दैछु है त।
हजुर हजुर।
जस्तो हाम्रो सद्गुरु त अहिलेको यतिको फेमस मान्छे हुनुहुन्छ, उहाँको बारेमा त सबैले कुरा गर्छन्। उहाँले जहिले पनि भन्नुहुन्छ, म न मैले गीता पढेको, न मैले कुनै पुराण पढेको, न मैले कुनै चाहिँ पढेको होइन, केही पनि पढेको छैन भन्नुहुन्छ जहिले पनि। म चाहिँ नापढ मान्छे हो, मलाई केही पनि पढेको होइन भन्नुहुन्छ होइन।
हजुर
अनि तर अहिले उहाँको व्यवहारहरू हामीले हेर्दाखेरिमा उहाँ नै सबैभन्दा पार।
ठिक छ, ठिक छ, ठिक छ।
हजुर किन
I'm scary.
Scary?
हजुर।
Why?
उहाँकै अहिलेको उहाँको व्यवहारहरू हेर्दाखेरि सबैभन्दा बढी धार्मिक देखिन्छ।
Scary. Scary.
जस्तो उहाँले Partha
H J K L O P.
छैन, आएको छैन भिडियोमा।
ज्ञानी एकछिन न, ज्ञानी ज्ञानी गइसक्यो माथि, अहिले आउँछु म, बाई छोरो।
ल ल, बन्द गरिदेऊ अब आज पोडकास्ट सोडकास्ट।
के छ बोरिङ भयो क्या आज?
भाइले नजा भन्ने बेला भयो ल।
बोरिङ भयो।
खै अब हुँदैछ सुरु, अब चाहिँ आज चाहिँ होइन, अब चाहिँ
हजुर
अनि अब त्यस कारणले चाहिँ हजुरको त्यो धार्मिक कुराहरू अहिले कति धेरै धार्मिक उसको चर्तीकलाहरू छन्, गुरुका सद्गुरुका व्यवहारहरू प्रत्येक ठाउँमा ध्यानलिङ्ग भन्नुभएको छ।
हजुर। उम्, उम्,
ध्यानलिङ्ग भनेको के हो? लिङ्ग भनेको शिवलिङ्गकै रूप होइन।
उम्।
उहाँले स्पेसिफिक हिन्दू धर्मको चाहिँ प्रचार प्रसार गर्दै हुनुहुन्छ होइन।
ध्यानलिङ्गम।
भनेपछि एउटा मान्छेले चाहिँ त्यत्रो इन्लाइटन भएको मान्छेले त्यो किन गर्नु पर्यो?